नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। बेलायतमा युके नेपाल इन्टरनेसनल बडिबिल्डिङ लिङ्क 2025 सम्पन्न भएको छ। युके नेपाल बडिबिल्डिङ लिङ्कको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। प्रतियोगिताको विशेष आकर्षकका रूपमा धर्मश्री विजेता तथा चर्चित बडिबिल्डर एवं स्ट्रेन्थ लिफ्टिङ विश्व विजेता जीवन गिरीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि जीवन गिरीलाई कार्यक्रम आयोजक गङ्गा गुरुङ लगायतको टोलीले कार्यक्रम स्थलमा पाइपर बजाएर स्वागत गरेको यो अर्को दृश्य हेर्नुहोस्।
आजको यो कार्यक्रममा तपाईँको प्रमुख अतिथिमा हुँदैछ, केही दर्शकहरूलाई भनिदिनुहोस् यति बेला।
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो युके नेपाल बडी बिल्डिङका अतिथि लगायत सबैजनाले मलाई यहाँ बोलाइ लन्डनबाट बोलाउनु धेरै धेरै आभार व्यक्त गर्दछु। र अहिले यो लाइभ जति पनि हुनुहुन्छ नेपाली दाजुभाइहरू, यो गेमलाई प्रमोसन गरेर पनि आइदिनु भन्ने अनुरोध गर्दछु।
हजुरको यो बेलायतको आजको प्रमुख अतिथिमा हुन लागेको कार्यक्रममा 17 जना जति प्रतिस्पर्धी खेलाडीहरू हुनुहुन्छ, खेलाडीहरूलाई केही सन्देशहरू?
सबैजना खेलाडीले अनुशासनले गेम खेलिदिनु होला। आयोजकले यसमा हिजोदेखि नै लागिराख्नु भएको छ, एकदम निरन्तर लक्ष्य दिनु होला।
अल्डरसटमा आयोजित कार्यक्रमको उद्घाटन संस्थाका अध्यक्ष गङ्गा गुरुङ र विश्व च्याम्पियन धर्मश्री विजेता जीवन गिरीले पानसमा बत्ती बालेर गरेका थिए। धर्मश्री विजेता जीवन गिरी जस्तो व्यक्तित्वको उपस्थितिले कार्यक्रममा थप उत्साह र गौरव बनेको देखिन्थ्यो। प्रतियोगिताले बेलायतमा नेपाली समुदायमा शारीरिक विकास र स्वास्थ्यप्रतिको चेतना अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। कार्यक्रममा उत्कृष्ट प्रतिभालाई विभिन्न विधामा पुरस्कृत गरिएको यो दृश्य हेरौँ। दर्शकवृन्द, युके नेपाल इन्टरनेसनल बडिबिल्डिङ लिङ्क 2025 को उपाधि विप्लव कार्कीले जितेका छन्। कार्कीले अन्य प्रतिस्पर्धीहरूलाई पछि पार्दै उपाधि जितेका हुन्। उपाधिसँगै कार्कीले नगद 1000 पाउन्ड पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा सुरेश गुरुङ उपविजेता घोषित भए भने खिमबहादुर पूर्जा पुनः तेस्रो र गोकुल गुरुङ चौथो स्थानमा आएका छन्। यसैगरी 45 वर्ष माथिका प्रतिस्पर्धीहरूको मास्टर क्याटेगोरीमा नेत्र फगामी प्रथम, उमेश कुमार पुन दोस्रो र कवल सिंह राई तेस्रो र भीम आले चौथो स्थानमा आएका छन्। यस्तै मेन फिजिक्स क्याटेगोरीमा आयुष बुढाथोकी प्रथम, अनिस गुरुङ दोस्रो, नामाङ सुन्दीप लिम्बू तेस्रो र सोहन लामा चौथो भएका हुन्। त्यस्तै बिकिनी क्याटेगोरीमा गङ्गा के गुरुङ पहिलो स्थानमा रहिन्। सूर्य गुरुङ र सिमिरा लामाले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष लोक गुरुङले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा प्रमुख अतिथि गिरीले आयोजक र सहभागीहरूलाई बधाई तथा शुभकामना सन्देश दिएको यो फुटेज हेर्नुहोस्।
मेरो परिचय यहाँ भन्नुभएको थियो, एकजना साथीले म आफ्नो परिचय दिन्छु। म सुरुमा सिटिएको कराटेबाट गेम सुरु गरेको, त्यसपछि म बडी बिल्डिङमा लागेँ। म यो गेममा लागेको 35-36 वर्ष जति भयो र नेपालमा सबभन्दा पहिला बडी बिल्डिङमा मेडल भित्र्याएको थिएँ मैले, यो हामीले इतिहास राखेका थियौँ। धन्यवाद। त्यसपछि मैले 91 सालमा ओभरअल मिस्टर लुम्बिनी गेम जितेँ। त्यसपछि मिस्टर काठमाडौँ पनि गेम जितेँ, मिस्टर हिमालय गेम जितेँ, मिस्टर नेपाल पनि भएँ, मिस्टर एभरेस्ट क्लासिक पनि भएँ, अनि धर्मश्री 2055 भएँ। यसपछि म यो बडी बिल्डिङको नाताले म विदेशमा पनि गएर 14-15 वर्ष मेरो श्रीमतीसँग हामी गएर बाहिर बस्यौँ, मेरो बच्चाहरू बाहिर जन्मियो। हाल मेरो नेपालमा आफ्नै जिम छ, मेरो 4-5वटा ब्रान्च छ जिमको, भलु भैरव नामबाट। र अहिले म बिचमा फेरि पावर लिफ्टिङमा लागेर एसियाको भाइस प्रेसिडेन्ट पनि भएँ, इन्टरनेसनल जज पनि भएँ। अहिले मैले यता स्केल लिफ्टिङतिर लागेको छु। म वर्ल्ड स्केल लिफ्टिङको नेपालबाट एक्जिक्युटिभ मेम्बर पनि अहिले छु र इन्टरनेसनल जज नेपालको फाउन्डर पनि हो र नेपालको जेनरल सेक्रेटरी पनि हो। म यसै सिलसिलामा अहिले हाम्रो वर्ल्ड च्याम्पियनसिप थाइल्यान्डमा पनि हुँदैछ। कोही यहाँबाट ब्रिटिस होल्डर साथीहरू हुनुहुन्छ भने, नेपाली साथीहरू त सबैजना हुनुहुन्छ भने त्यो गेममा जान सक्नु।
म यसबाट निमन्त्रणा पनि गर्दछु। अब छोटो मिनट यसमा मैले गेमको लागि मैले आएर हेरेँ दुई तिन दिनदेखि हाम्रो गङ्गा सर भाउजू एकदम लागिराख्नुपर्छ, एकदम दिन रात नभनिकन यसमा सबै कमिटीहरू पनि एकदम दौडिराख्नुपर्छ। तर भाउजूको यति धेरै हात छ हाम्रो गङ्गा सरलाई, ए तपाईँ नआत्तिनु म छु भनेर चाहिँ धकेल्दाखेरि यो हेरेर मैले मेरो श्रीमतीलाई पनि त्यही भनेको छु, मलाई पनि यस्तै गर्नु गेम हुने बेलामा। एउटा भन्छन् नि कसैको हातमा पछाडि चाहिँ आइमाईको हात हुन्छ, लेडिजको। भाउजूलाई धेरै धेरै आभारी छु। भाउजू हजुरहरूको मैले माया हेरेँ, मलाई हजुरहरूले माया दिनुभएको छ, उहाँ हजुरको भरोसा हुनुहुन्छ। एउटा हजुर यसबाट एउटा इन्सपायर हो उहाँलाई, हामीलाई पनि। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ युके नेपाल बडी बिल्डिङका कमिटीका सबैजना साथीहरूले, गङ्गा गुरुङजीले मलाई निमन्त्रणा गर्नुभयो, म यहाँ आएँ। यो क्षण जीवनगिरीको जिन्दगीमा एउटा स्मरणीय क्षण रहनेछ। अब भन्नु त धेरै मन थियो। यो गेममा हाम्रो फेरि डेमोन्स्ट्रेसन देखाउने हाम्रो धर्मश्री भाइ हुनुहुन्छ, उहाँ चाहिँ धेरै अनुभवी भाइ हुनुहुन्छ। उहाँले युकेमा पनि गेम जित्नुभयो र गेम खेल्ने खेलाडीहरू पनि च्याम्पियन भाइहरू हुनुहुन्छ, मैले नाम नभनौँ। यो गेम धेरै राम्रो हुनेछ र यो गेम 2011बाट मैले सुरु भएको भनेर थाहा पाएँ। आठौँ संस्करण पनि भन्दै हुनुहुन्थ्यो, प्रत्येक 2 वर्षमा हुने। भविष्यमा हुने कुनै पनि गेम, यो हुने युकेमा हुने गेममा मबाट केही सहयोग हुन्छ भने मलाई पनि सम्पर्क गर्नुहोला, म तपाईँको सधैँ साथमा रहनेछु। यति भन्दै म लामो कुरा दुई शब्द राख्छु। धन्यवाद, नमस्ते। र एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो एकजना यहाँ फिल्म निर्माता पनि आउनुभएको छ, किशोर आज्ञाजी। एकचोटि उठिदिनुहोस् किशोर आज्ञाजी हजुर। उहाँ हाम्रो नेपाली फिल्मको फिल्म निर्माता हुनुहुन्छ। उहाँ सिक्किमबाट यहाँ आउनुभएको छ। हजुरहरू कोही सिक्किम जानुहुन्छ भने इन्डियामा उहाँसँगै नेपाली भाषा भाषी हुनुहुन्छ, उहाँको ठुलो रिसोर्ट छ, उहाँलाई सम्पर्क गरेर मलाई सम्पर्क गरेर घुम्न जानुहुन्छ भने भन्नुहोला भन्ने यही दुई शब्द राख्दैछु। धन्यवाद गङ्गा सर, हजुरको होल टिम सबैजनालाई। मैले कसैको नाम छुटेमा मलाई माफी गर्नुहोला। यति भन्दै सबै समाजका साथीभाइ र हजुरहरूलाई यही दुई शब्द टुङ्ग्याउँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
बडी बिल्डिङ युकेका अध्यक्ष गङ्गा गुरुङले कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्ने उद्यमी, व्यवसायी, सामाजिक सङ्घ संस्था, पत्रकार, उपस्थित दर्शकहरू लगायत सबैमा धन्यवाद ज्ञापन गरेका थिए।
मेरो आजका थ्री जजेस उहाँहरू चाहिँ धेरै टाढाबाट चाहिँ पाल्नु हुनुभएको छ। उहाँहरू चाहिँ एउटा एकदम प्रोफेसनल जजेसहरू हुनुहुन्छ। किनकि म चाहिँ हाम्रो नेपालीकोमा चाहिँ अलिकति चाहिँ गाजेमाजे हुन्छ, त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदम क्वालिफाइड WBF र IFBBको चाहिँ एकदम प्रोफेसनल जजहरू है। उहाँहरू कुनै भाइबन्दी चाहिँ गर्दैन, उहाँहरूले चाहिँ फ्याक्ट एकदम एकुरेट मात्रै चाहिँ गरेर मात्रै डिसिजन गर्नुहुन्छ। तपाईँहरूले चाहिँ कुनै बिचमा चाहिँ नसोचिदिनु होला है भन्दै thank you very much my three जजेस, Paul and Sharon and Miles. Thank you. You are for coming here today, and many, many thank you, my three judges. यसै गरी म आजका जति पनि टाढाबाट पाल्नु हुनुभएका मेरो सङ्घ संस्थाका सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। साथै चेयरपर्सनज्यूहरूलाई पनि म एकसाथ धन्यवाद दिन चाहन्छु। मेरो जति पनि एक्स प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ संस्थाको र साथै हालसाल जो जो आफ्नो आफ्नो पर्सनल चेयरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। किनकि मेरो यति ठुलो मेरो यो प्रोग्राममा चाहिँ हजुरहरू टाढाबाट पालिदिनु भयो, मेरो विशेष अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु भन्दै विशेष गरेर म आज सानो एउटा चाहिँ म दुई शब्द भन्न चाहन्छु मेरो स्पोन्सरज्यूहरूलाई। मेरो स्पोन्सरज्यूहरूलाई चाहिँ म फर्स्टमा भन्न चाहन्छु कि हाम्रो नवीन ज्वेलरी भाइ नवीन एन्ड नवीन र उहाँ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनकि म फर्स्ट टाइम उहाँहरूलाई चाहिँ म स्पोन्सरको लागि चाहिँ फर्स्ट रिक्वेस्ट गर्नु गयो, उहाँले चाहिँ एक वचनमै हुन्छ भन्नुभयो।
त्यसको लागि चाहिँ म एकदम गौरवको साथ मेरो फर्स्ट प्राइज उहाँहरूले चाहिँ स्वीकारिदिनु भयो, त्यसको लागि म मेरो भाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथै यसै गरी आज मेरो 1000 दिनुभएको मेरो भाइ काउन्सिलर धन साथी, उहाँ चाहिँ मेरो सधैँभरि मेरो दाहिने हात, उहाँले चाहिँ मलाई सधैँभरि सहयोग गर्नुहुन्छ। मेरो भाइले चाहिँ फेरि उहाँ मेरो सेकेन्ड भाइले चाहिँ सेकेन्डचोटि चाहिँ मैले रिक्वेस्ट गरेँ, उहाँले पनि एकदम मलाई सहयोग गर्नुभयो। धन्यवाद भाइ हजुरलाई है। यसै गरी सेकेन्ड प्राइजको लागि चाहिँ मेरो केबिएस युके स्याङ्जा समाजका अध्यक्ष चन्द्र गुरुङ र महासचिव हाम्रो मदन भाइ यहीँ हुनुहुन्छ र हाम्रो स्याङ्जा समाजका आफूसँग सरिता गुरुङ पनि यहीँ हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ सेकेन्ड प्राइज बोल्नुभयो, उहाँले चाहिँ एकदम म हृदयदेखि नै धन्यवाद 800 दिनुभयो। त्यसै गरी हाम्रो पिपल मरियसका भाइ सूर्य गुरुङ एमपी, उहाँले चाहिँ 500 पाउन्ड दिनुभयो थर्ड प्राइजको लागि, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै त्यसै गरी हाम्रो स्याङ्जा समाजका प्रेसिडेन्ट भरत गुरुङज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि 500 पाउन्ड फर्स्ट टाइममै उहाँले चाहिँ मलाई दिनुभयो, एकदम स्वीकार दिनुभयो। त्यसको लागि पनि म हाम्रो भरत गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पनि है, सबै टिमलाई, कोल्हो बाटो समाज स्याङ्जा समाजलाई। यसै गरी आज जति पनि यस हाम्रो युके नेपाल इन्टरनेसनल बडी बिल्डिङ लिगका सम्पूर्ण मेरो टिम एक्स प्रेसिडेन्टज्यूहरू र अध्यक्ष अहिलेको चाहिँ मेरो जति पनि महासचिवज्यूहरू, ट्रेजररज्यूहरू र सम्पूर्ण मेरो टिमहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई एकदम पुलिस सहयोग गर्नुभएको छ, त्यसलाई चाहिँ म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस हाम्रा जति पनि आजका मिडियाकर्मीहरू हुनुहुन्छ, विशेष गरेर म उहाँहरू यहाँ सायद आज आउनु भएन केही विशेष कारणले गर्दाखेरि, किनकि मेरो बिएफएसका बहिनी रूपा राणा उहाँले चाहिँ गएको म जुन अध्यक्ष पद पाएको एक महिना पछि मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ र मैले चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ अहिलेसम्म गएको हप्तासम्म चाहिँ उहाँले चाहिँ एकदम प्रचार प्रसार गरेर बिएफएसतिर गएर एकदम फोकस गरिदिनु भयो। उहाँको लागि पनि म उहाँ बहिनीलाई र बिएफएस परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै यस आजका जति पनि मेरा भोलिन्टियर साथीहरू हुनुहुन्छ, जति पनि मेरा आफन्तजन हुनुहुन्छ, उहाँहरूले पनि एकदम मलाई सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस हलका सञ्चालक श्री जीवन गिरी सर र उहाँको पुरन गिरी सर र उहाँको नारायण भाइ र उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले चाहिँ हाम्रो गएको विगतको वर्षदेखि नै अहिलेसम्म यो बडी बिल्डिङको लागि चाहिँ हल यहीँ नै जहिले पनि हामीलाई दिइराखेको हुनुहुन्छ। त्यसकारण चाहिँ म उहाँहरूलाई चाहिँ पनि धन्यवाद दिन चाहन्छु। र साथै जति पनि आज यहाँ मेरो जति पनि मिडियाकर्मीहरू र मेरो जति पनि मेरो यहाँ हुनुभएका भिडियोग्राफरहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै मेरो सानो छोटो दुई शब्द यहीँ राख्न चाहन्छु। र अबको मैले चाहिँ हाम्रो सूर्य गुरुङज्यू र उहाँ बहिनीलाई चाहिँ अब गेमको लागि चाहिँ सुरु गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ म ह्यान्डओभर गर्न चाहन्छु। मेरो चाहिँ दुई शब्दलाई पनि म यहीँ गर्न चाहन्छु भन्दै सम्पूर्णलाई पनि फेरि म मेरो कुनै गल्ती भएमा, कुनै त्रुटि भएमा पनि मलाई हजुरहरूले चाहिँ माफ दिनुहोला। फेरि म हजुरहरूको अगाडि चाहिँ कुनै गल्ती प्रति क्षमा माग्न चाहन्छु है। ल, thank you.
कार्यक्रम समापनको अवसरमा विभिन्न प्रतियोगिताका विजयीहरूलाई पुरस्कार र सहयोगीहरूलाई प्रशंसा पत्र अनि मायाको चिनो प्रदान गरिएको।
दर्शकवृन्द, बेलायतमा युके नेपाल इन्टरनेसनल बडी बिल्डिङ लिङ्क 2025 सम्पन्न भएको एक कार्यक्रमको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ भने हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London News.